धन्यवाद उद्घोषक बहिनीलाई। आजको यस रसुवा जिल्ला सभाले आयोजना गरेको 18औं गणतन्त्र दिवसको अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन विभिन्न ओहदामा रहनुभएका कार्यकर्ता मित्रहरू लगायत सम्पूर्ण आजको यस 18औं गणतन्त्र दिवसलाई चाहिँ सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मंगोल नेशनल अर्गनाइजेसन केन्द्र सभाको तर्फबाट जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल। आज 18औं गणतन्त्र दिवस मंगोल नेशनल अर्गनाइजेसनले मनाइरहेको अवस्था। अब योभन्दा अगाडि पनि गणतन्त्र दिवस त हामीले मनाउँदै आएकै हो। पोहोरको साल हामीले 17औं मनायौँ, त्योभन्दा अगाडि 16औं, तर 18औं गणतन्त्र दिवसको महत्त्व अलिकति फरक छ। त्यो फरक हुँदा चाहिँ त्यो चाहिँ एउटा ऐतिहासिक कुरा र एउटा प्रकृतिको नियमको पनि एउटा कुरा हुँदो रहेछ। प्रकृतिको नियमलाई पनि हामीले कतिवटा कुरालाई हामीले मान्नुपर्ने कुराहरू हुँदो रहेछ। र 18 वर्षको उमेर चाहिँ यस्तो उमेर रहेछ कि 18 वर्षको उमेर भनेको मानिसको जीवनमा पनि 18 वर्षको उमेर चाहिँ एउटा धेरै महत्त्वपूर्ण समय हुँदो रहेछ। त्यस समयमा चाहिँ राम्रो भएर जाने होइन, प्रगति गर्ने अर्थात् बिग्रिने, उँधो गति लाग्ने अर्थात् उँभो गति लाग्ने समय भनेको 18 वर्षको समय चाहिँ एकदम महत्त्वपूर्ण समय हुँदो रहेछ। हामी मानिसको एउटा व्यक्तिगत जीवनमा पनि यो चाहिँ एउटा प्रकृतिको नियम नै हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गर्दै आएको कुरा र यो सत्य यथार्थ कुरा चाहिँ यो रहेछ भन्ने कुरा अहिले हामीले बुझ्नु जरुरी छ। अरू गणतन्त्र दिवसभन्दा यो 18औं गणतन्त्र दिवस चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले 18औं गणतन्त्र दिवस मनाइराख्दाखेरि गणतन्त्र दिवस, गणतन्त्र चाहिँ अब स्थापना भएको 18 वर्षको एउटा 18 वर्ष पुगेपछि चाहिँ एउटा मस्त होइन उमेर पुगेको एउटा अवस्था। अब यो यसलाई जसले सही तरिकाले सदुपयोग गर्छ, कुनै पनि चिजको एउटा सदुपयोग गर्नुपर्ने हुन्छ, हामीले सही तरिकाले सदुपयोग गऱ्यौँ, त्यसलाई त्यसको महत्त्वलाई सही तरिकाले बुझ्यौँ भने त्यसको त्यो प्रगति भएर जान्छ। र जसले चाहिँ त्यसको सही अर्थ लगाउँदैन, त्यसको गलत प्रचार प्रसार गर्छ, त्यसको दुरुपयोग गर्छ, त्यसको प्रगति भएर जाँदैन, त्यसको चाहिँ अधोगति भएर जान्छ। यो चाहिँ सत्य कुरा हो। मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो कि एउटा गणतन्त्र दिवस मनाइराख्दाखेरि आज नेपालमा मे 28 तारिकलाई चाहिँ हामीले विशेष गरी प्राथमिकता दिने गरेका छौँ। कहिले जेठ 15 पर्छ, योपालि जेठ 14 पऱ्यो, जतिसुकै परे पनि मे 28 को दिनलाई चाहिँ हामीले एकदम महत्त्वपूर्णको साथ गणतन्त्र दिवसको लाई मान्नुपर्छ भन्ने मान्यता राख्दै हामीले यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढिरहेको अवस्थाहरू हुन्। त आज मे 28 अर्थात् जेठ 15, हामीले जेठ 15लाई पनि मान्नु सक्थ्यौँ होइन, तर त्योभन्दा एक दिन अगाडि नै आज मे 28 परेको कारणले गर्दाखेरि आज हामीले जेठ 14 गते नै हामीले गणतन्त्र दिवस मान्ने एउटा निर्णय गरेर अगाडि बढिरहेको अवस्थामा अन्य पार्टीहरूले, गणतन्त्रवादी पार्टीहरू अरू पनि छ अहिले हामी देखिरहेका छौँ, उनीहरूलाई हामीले गणतन्त्रवादी नै भन्नुपर्छ, किनकि उहाँहरूले पनि हामीले एक दिन मनाउँदाखेरि उहाँहरूले आज 3 दिन गणतन्त्रलाई बढाएर 14, 15, 16 3 दिनको कार्यक्रमलाई अगाडि बढाएर चाहिँ उहाँहरूले कार्यक्रम गरिराख्नु, एउटा कार्यक्रम गर्ने योजना बनाएर अगाडि बढिराख्नु भएको अवस्थाहरू छ। तर यसमा यो गणतन्त्रलाई चाहिँ आज मान्ने, सही तरिकाले मान्ने होइन, सही तरिकाले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर जाने सङ्गठन चाहिँ को हो त भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो। यसको ब्याक पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि कसरी आएको छ भन्ने कुराहरूपट्टि हामीले अलिकति गहिरेर बुझ्नुपर्ने कुराहरू आउँछ। र आज जसले एक दिन मनाउँदा हुने गणतन्त्रलाई 3 दिन मनाउँदैछ, उनीहरूको पृष्ठभूमि के थियो, कस्तो पृष्ठभूमिबाट चाहिँ आज उनीहरू आएर गणतन्त्र मनाउँदैछ भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ र बुझिराखेको पनि छौँ, हामीले देखिरहेका छौँ, त्यो सहज देखिराखेको कुराहरू हो। त मंगोल नेसनल अर्गनाइजेसनको जो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो, उहाँले जिन्दगीभरि नै यही गणतन्त्रका लागि, लोकतन्त्रको लागि, धर्मनिरपेक्ष र सङ्घीयताको लागि चाहिँ उहाँले जीवन बिताउनु भयो, यही गणतन्त्रको लागि, जसको लागि चाहिँ उहाँले जेल जीवन बिताउनु भयो, आफ्नो सर्वोच्च हरण हुनु पर्यो, आफ्नो सम्पूर्ण जवानी, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर चाहिँ उहाँले यही गणतन्त्रको लागि, यही लोकतन्त्रको लागि उहाँले त्याग गर्नुभयो। र त्यस्तो व्यक्तिले खोल्नु भएको सङ्गठनको आज हामी कार्यकर्ता नेताहरू भएर चाहिँ आज हामी यस गणतन्त्रलाई हामीले मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र भनेको मंगोल नेसनल अर्गनाइजेसनको लागि यति महत्त्वपूर्ण छ र गणतन्त्रको लागि पनि मंगोल नेसनल अर्गनाइजेसन यति महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र आज अरू गणतन्त्रवादीहरू छ जसले सत्तामा चलाइरहेको छ, सत्तामा छ, आज मिलिजुली पालै पालो चलाइरहेको छ उहाँहरूले। देश विकासको कुराहरू गर्दाखेरि देश किन विकास हुन सकेन, देशमा के कारणले गर्दाखेरि विकास हुन सकेन, किन भ्रष्टाचार हुन्छ, किन के यो प्रगति हुन सकेन भन्ने कुरामा विभिन्न प्रकारले विभिन्न नेताहरूले, विभिन्न पार्टीको नेताहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो प्रकारले एउटा व्याख्या विश्लेषणहरू गर्छ। कसले के भन्छ, कसले के भन्छ, कसले विभिन्न प्रकारले व्याख्या विश्लेषण नेपालको विषयमा चाहिँ विभिन्न प्रकारले व्याख्या विश्लेषणहरू गर्दै आइरहेको अवस्थाहरू छ। र मंगोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो एउटा नेपालमा लागेको रोग, वास्तविक रोग चाहिँ के हो त भन्ने कुराहरू, त्यो रोगको विषयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आवाज उठाउँदै आएको छ। नेपालमा लागेको वास्तविक रोग चाहिँ यो हो भन्दै नेपालको 80% मूलवासी मङ्गोललाई मात्रै नभएर यहाँको 3 करोड नेपाली जनताहरूकै लागि नै चाहिँ वास्तविक नेपालको रोग चाहिँ यो भनेर चाहिँ एउटा औँल्याउँदै आइरहेको अवस्था छ। र जसले जतिसुकै आफ्नो तरिकाले नेपालको रोग यो यो भनेर एकदम बङ्ग्याएर घुमाइ फेराइ त्यो व्याख्या विश्लेषण गर्ने गरे तापनि वास्तवमा सत्य कुरा भनेको सत्य सत्य नै हुन्छ। किनकि देश त एउटै हो, नेपाली जनता त एउटै हो। नेपालमा लागेको वास्तविक रोग भनेको त नेपालमा बाहुनवाद नै हो, हिन्दूवाद नै हो। यो कुरा चाहिँ सत्य कुरा चाहिँ यही नै हो। फेरि जसले जतिसुकै घुमाएर व्याख्या विश्लेषण गरे पनि, एउटा उदाहरण दिए पनि सत्य कुरा भनेको चाहिँ नेपाल किन उँभो लाग्न सकेन, नेपालको किन प्रगति हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ बाहुनवाद र हिन्दूवाद नै हो। फेरि अब यहाँनिर यस्तो खालको एउटा भ्रमको कुराहरू आइरहेको छ, आउँछ होइन। अब बाहुन छेत्रीलाई गाली गर्दा गर्छ मङ्गोलहरूले भन्छ होइन, एक खालको आरोप। बाहुन छेत्री भनेको चाहिँ एउटा मानव अधिकार विरोधी, मानवता विरोधी, यिनीहरू चाहिँ मानिस के अरे बाहुन नस्लीय विरोधी भन्ने खालको पनि कसै कसैले आरोप लगाउन सक्छ। यहाँ अघि साथी पूर्ववक्ता साथीहरूले धेरै कुराहरू ल्याउनु भयो, जस्तो मङ्गोलवाद दर्शन र बाहुनवाद दर्शन भन्ने कुराहरू जुन ल्याउनु भयो, त मङ्गोलवाद दर्शन चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। मङ्गोलवाद दर्शन के हो र बाहुनवाद दर्शन भन्ने कुरो के हो भनेर हामीले बुझ्नु जरुरी छ। त बाहुनवाद भनेको, बाहुन छेत्री भनेको चाहिँ कुनै व्यक्ति होइन, फेरि त्यो नस्ल होइन, नस्ल त उनीहरू आर्य हो। हामी जसरी हामी मङ्गोल हौँ भन्छौँ, उनीहरू आर्य न हो। त्यो बाहुन छेत्रीलाई गाली गर्दाखेरि चाहिँ यहाँ आर्य दाजुभाइहरूलाई गाली गरेको हामीले होइन, फेरि यो कुरा हामीले बुझ्नु स्पष्ट छ। त्यो बाहुनवाद भनेको त्यो एउटा नीति हो, त्यो एउटा संविधान, एउटा कानुन हो। 1910मा बनिएको मुलुकी ऐन होइन, जङ्गबहादुरले बनाएको मुलुकी ऐन जस्तै नेपालको संविधान अहिले 2072 भने जस्तै त्यो बाहुन छेत्री भन्ने पनि एउटा त्यो चाहिँ पद हो, त्यो चाहिँ एउटा संविधान हो, त्यो एउटा कानुन हो।
त्यो कानुनको विरोध गरेको हो मंगोल नेसनल अर्गनाइजेसनले, कुनै नस्लको विरोध गरेको होइन, कुनै व्यक्तिको विरोध गरेको होइन। तर यहाँ बुझाइ के छ भन्दाखेरि बाहुन छेत्री भनेको चाहिँ नाममा लाख हुने, जसलाई आज हामी आर्य भन्दैछौँ, आर्य र मङ्गोल भन्ने कुरा हामी आज छुट्याइरहेको छौँ। आर्य भनेको यस्तो हुन्छ, उसको बनावट यस्तो हुन्छ, मङ्गोलको बनावट यस्तो हुन्छ, निग्रोको बनावट यस्तो हुन्छ, उसको उत्पत्ति यो हो, यो ठाउँमा भएको भनेर जुन हामी मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ केलाउँदै ल्याइरहेका छौँ। तर त्यो होइन, बाहुन छेत्रीको विरोध गर्दा भनेको त्यो नस्लको विरोध गरेको होइन, आर्यको विरोध गरेको होइन। यो कुरो हामीले बुझ्नु जरुरी छ। त्यो चाहिँ बाहुनवाद भनेको नै हिन्दूवाद हो, हिन्दूवाद भनेको नै बाहुनवाद हो। त्यो भनेको चाहिँ एउटा नीति हो, कानुन हो। हो त्यो कानुनको चाहिँ हामीले विरोध गरेको हो। यो कुरा हामीले बुझ्नु जरुरी छ, बुझ्नु जरुरी छ र बुझाउनु पनि जरुरी छ। अनि अब हामीलाई चिनाउने चाहिँ माध्यम के हो त भन्दाखेरि मतवाली जनजाति। अब मङ्गोल भनेर चिन्नु पर्दैन नि त हामीलाई त, हाम्रो अनुहार त जुन छ मङ्गोल फेसको मानिस हौँ हामी। हामीलाई मङ्गोल भन्नुपर्ने ठाउँमा चाहिँ आज हिजो के बनायो त भन्दाखेरि मतवाली बनायो कुनै समयमा, कुनै समयमा किराँती बनायो, अहिले अब कानुनी रूपले जनजाति बनाएको छ होइन, आदिवासी जनजाति बनाएको छ। तर आदिवासी जनजाति भन्दाखेरि त्यो नस्लको कुरा आउँदैन फेरि। जसरी मङ्गोल भन्दाखेरि चाहिँ हाम्रो वर्णको कुरा खुल्छ, त्यो आदिवासी जनजाति भन्दाखेरि चाहिँ हाम्रो त्यो वर्णको कुरा खुल्दैन। त्यो चाहिँ एउटा केही बाहुन भने जस्तै छेत्री भने जस्तै त्यो पनि एउटा पदै हो। जनजातिको कुनै देश हुँदैन, घरबार हुँदैन भनेको चाहिँ एउटा त्यो अब ब्राह्मण छेत्री वैश्य सूत्रले त हिन्दूवादमा त त्यो एउटा विभाजन गरेको छ। त्यस्तै कुरा जनजातिको चाहिँ कुनै त्यो अस्तित्व हुँदैन। त्यसको अस्तित्व चाहिँ के हो भन्दाखेरि अब घुमेर खाने, मागेर खाने, जनजाति घुमन्ते फिरन्ते नै हो फेरि उसको अस्तित्व भनेको चाहिँ। तर मङ्गोल भनेको चाहिँ उसको नस्लको कुरा हो। अब मङ्गोल भनिसकेपछि के हो त भन्दाखेरि नेपालमा फेरि मङ्गोल भनेको नै मूलवासी हो, नेपालको इन्डिजिनियस पिपल, यो देशको माटोमा उत्पादन भएको चिजहरू चाहिँ मानिसहरू चाहिँ मङ्गोलहरू हो। मङ्गोल भनेको नै यहाँको मूलवासी हो, इन्डिजिनियस पिपल, र नेपालको मूलवासी इन्डिजिनियस पिपल भनेको नै यहाँको मङ्गोल नस्लका मानिसहरू हो भन्ने दुईवटा अर्थ लाग्छ। यो कुरा हामीले स्पष्ट बुझ्नु जरुरी छ। अनि अब यो अघि यहाँनिर आयो संविधान के अरे यो निर्वाचन आयोगले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नाम हटाउनुपर्छ के के भन्ने कुराहरू, यो कुनै ठुलो कुरो होइन। मंगोल नेसनल अर्गनाइजेसनको लागि त्यो कुनै ठुलो कुरो होइन। मंगोल नेसनल अर्गनाइजेसनको लागि ठुलो कुरो चाहिँ के हो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ चेतना, जुन हामीमा चेतना हुनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले जुन चिज दिन खोजिरहेको छ, यो देशको 80% मूलवासी मङ्गोललाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले जुन चिज दिनु खोजिरहेको छ, जे बनाउनु खोजिरहेको छ, त्यो कुरो बुझ्नु जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ के नेपालको निर्वाचन आयोगले राखिदिएको नाम हो र होइन नि। त्यो त महामानव डाक्टर गोपाल गुरुङले चाहिँ 1989 चाहिँ भद्रगोल जेल जतिखेर पञ्चायत थियो, पञ्चायतकालीन अवस्थामा भद्रगोल जेलमा खोलिएको सङ्गठन हो। यो सङ्गठनलाई चाहिँ आज कुनै पार्टीबाट सञ्चालित निर्वाचन आयोगको कुनै पदाधिकारीले तिमीहरूलाई नाम हटा भन्दा हटाउने, तिमीहरूलाई राख यो राख भन्दा त्यो राख्ने होइन। त्यस्तो अस्तित्व बोकेर अगाडि बढेको, त्यो कमजोर धरातलबाट चाहिँ अगाडि बढिरहेको मंगोल नेसनल अर्गनाइजेसन होइन। यहाँ चेतनाको कुरा छ। हामी सबैले हामी मूलवासी रहेछौँ, हामी मङ्गोल रहेछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। निर्वाचन आयोगले हाम्रो दर्ता खारेज गरोस् या राखोस्, त्यो कुरासँग हामीलाई सरकार छैन। तर मंगोल नेसनल अर्गनाइजेसन के चाहन्छ भन्दाखेरि कानुनी राज्य चाहन्छ, स्वतन्त्र समानता भातृत्व चाहन्छ। बुद्धले जुन कुरा देखाउनु भएको छ त्यो अनुसारले मंगोल नेसनल अगाडि बढिरहेको छ। भौतिकवादको दर्शन चाहन्छ। बुद्ध दर्शन भनेको नै मङ्गोल दर्शन हो। मङ्गोल दर्शन भनेको नै भौतिकवादी दर्शनमा हामी अगाडि बढिरहेका छौँ। अब बाहुनवाद भनेको के हो त भन्दाखेरि त्यो चाहिँ आध्यात्मिकवाद हो। फेरि त्यो स्वर्ग नर्कको कुरा लिएर अल्मल्याएर चाहिँ शासन गर्ने, एक आपसमा हामीलाई फ्याक्सन गराउने। नेपाल दुइटै, नेपाल मात्रै होइन विश्वमै यो दुइटै बाटोबाट संसार चलेको छ। नेपालको मात्रै कुरो होइन, संसार नै, संसारको सुपर पावरहरूले पनि हिजो बेलायतले पनि त्यही कुरा लागू गरेको हो, आध्यात्मिकवाद र भौतिकवाद। उसले गरिब देशको होइन, गरिब महादेशको देशहरूलाई चाहिँ उसले के लागू गर भन्दाखेरि आध्यात्मिक कुरा लागू गर, स्वर्ग नरकको कुरा त्यहाँ लगाइदियो। अनि भौतिकवादको सुविधाहरू, टेक्नोलोजीहरूले सब एकलोटि हातमा ल्यायो। अरू देशलाई चाहिँ के गरिदियो, स्वर्ग नर्कमा अल्मलाइदियो, मन्दिर बनाउने, मस्जिद बनाउने, होइन, चर्च बनाउने यस्तो कुरामा अल्मलाइदियो। अनि टेक्नोलोजी कुराहरू, विज्ञानको कुराहरू चाहिँ उसले के गर्यो, एकलौटी उसले आफ्नो हातमा ल्यो, अरूलाई चाहिँ त्यसरी नै स्वर्ग नर्कको कुरा देखेर अल्मलायो। नेपालमा पनि लागू लागेको कुरा यही नै हो। एउटा बात बाहुनवाद भनेको नै आध्यात्मिक बात हो, स्वर्ग नर्क होइन, स्वर्ग नर्कको कुरा दिएर हामीलाई अल्मलाउँछ। यहाँनिर एक आपसमा चाहिँ एउटा संस्कारको नाममा, संस्कृतिको नाममा, धर्मको नाममा हामीलाई चाहिँ कमजोर बनाउन चाहन्छ। भौतिकवादको दर्शनमा अगाडि नबढोस् यिनीहरूले, यिनीहरू टेक्नोलोजीको विषयमा यिनीहरूले अध्ययन नगरोस्, त्यतापट्टि चासो नदेखाओस् भन्न चाहन्छ उनीहरूले। तर मंगोल नेसनल अर्गनाइजेसनले जुन दर्शनलाई आज फलो गरेर अगाडि बढिरहेको छ त्यो भनेको बुद्धको दर्शन हो। स्वतन्त्र, समानता, भातृत्व भनेको चाहिँ बुद्धको भौतिकवादी दर्शन हो, त्यो चाहिँ विज्ञान हो। त्यो बाटो लिएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ कसैले मंगोल नेसनल अर्गनाइजेसनको नाम हटा भन्दाखेरि हटाउने, कसैले मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउँदाखेरि बदनाम हुने सङ्गठन होइन यो। आज हामी देखिरहेका छौँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कारवाही गरेर गएको व्यक्तिहरू होइन, हामी देखिरहेका छौँ। जसले बुद्धलाल मेचेले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सही तरिकाले अगाडि बढाउन सकेन भनेर चाहिँ हामी फुटेर आएको भनेर भन्छ, तर होइन, उनीहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको पनि एउटा विधि छ, विधान छ होइन, यसको सिद्धान्त छ, यस अनुसार चलेन भने जो कोहीलाई पनि कारवाही हुन्छ। विधानभन्दा ठुलो व्यक्ति होइन। तर त्यही भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनबाट कारवाही परेर गएको केही व्यक्तिहरूले चाहिँ आज पार्टी खोलेर हामी चाहिँ बुद्धलाल मेचेलाई चलाउन सक्दैन, हामी चलाउँछौँ भनेर एक प्रकारले फुटेर गएको भन्छ, तर फुटेर गएको होइन। तर पनि जनतामा त्यो भ्रम छरिरहेको छ, पार्टी खोलेर चाहिँ अगाडि बढाइरहेको रहेछ भन्ने कुरा हामी अहिले देखिरहेको छौँ। किनकि अहिलेको मिडियाहरूले, विभिन्न राष्ट्रिय स्तरको मिडियाहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई को इन्टरभ्यू लिएर त्यस्ता व्यक्तिहरूलाई हाइलाइट गराएर चाहिँ होइन अगाडि बढाइरहेको अवस्थाहरू छ। त्यो किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई कमजोर बनाउनुको लागि हामी देखिरहेका छौँ। तर त्यसले पनि केही नाप्नेवाला छैन फेरि, किन मैले अघि नै भने मंगोल नेसनल अर्गनाइजेसन भनेको यस्तो धरातलबाट, यस्तो पृष्ठभूमिबाट चाहिँ अगाडि बढेको सङ्गठन हो, जसको उद्देश्य नै लोकतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता, गणतन्त्रको लागि नै हो लडेको। यसले गर्दाखेरि हामीलाई हाम्रो पृष्ठभूमि नै त्यही चिज, त्यही धरातललाई टेकेर हामीले अगाडि बढेको कारणले गर्दाखेरि यहाँ कसैले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई कमजोर बनाउनुको लागि सोध्छ भने ऊ आफै कमजोर हुने हो, ऊ आफै पतन हुने हो। मंगोल नेसनल अर्गनाइजेसनलाई के हुनेवाला छैन। हामीले बुझ्नुपर्ने कुरा यति मात्रै हो, हाम्रो चेतनालाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। हामी को हौँ, के हौँ, मंगोल नेसनल अर्गनाइजेसनले के भन्दैछ, के गराउन खोज्दैछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। त्यो निर्वाचन आयोगको दर्तासँग हामीलाई ठुलो कुरो होइन। हामीले होला दर्तै खारिज गरिदियो इलेक्सनको लागि होइन, तर दर्ता बचाउनको लागि हामीले के मंगोल नेसनल, मंगोल भन्ने शब्द हामी छोड्छौँ त? छोड्दैनौँ नि त। मूलवासी भन्ने हामी छोड्छौँ त? त्यो दर्ताको लागि हामीले आदिवासी जनजाति हामी स्वीकार गर्छौँ त? गर्दैनौँ नि। अहिलेको संविधानभन्दा पनि अगाडिदेखि नै मंगोल नेसनल अर्गनाइजेसन आएको हो। जुन मंगोल नेसनल अर्गनाइजेसनले ल्याएको, मंगोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङले चाहिँ देखेको भिजनबाट नै अहिलेको संविधान बनिएको छ। त्यही हिसाबले अहिलेको संविधान आइरहेको अवस्था हो। यदि यहाँ आज जतिसुकै ठुलो कुरा गरे पनि यो अहिलेको गणतन्त्रवादी हो भन्ने पार्टीहरूले, माओवादीले भन्छ हामीले 10 वर्ष जनयुद्ध गरेर चाहिँ यहाँ गणतन्त्र ल्याएको भन्छ। यदि उसले 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याएको थियो भने आज यो त तामसालिङ हुनुपर्थ्यो होला नि त, होइन? यो राज्य त आज बागमती प्रान्त भनेको त तामसालिङ राज्य हुनुपर्थ्यो होला नि त, उतापट्टितिर तमान हुनुपर्थ्यो होला, होइन? मगरात हुनुपर्थ्यो होला, पूर्वमा लिम्बुवान हुनुपर्थ्यो होला, खम्बुवान हुनुपर्थ्यो होला नि। यदि माओवादीले देखेको सपना अनुसार चाहिँ नेपालमा यति गणतन्त्र आएको हो भने त मंगोल नेसनल अर्गनाइजेसनले सुरुदेखि नै भन्दै आएको थियो कि नेपालमा कुनै पनि समुदायको नाममा चाहिँ यहाँको प्रान्तको नाम राख्नु हुँदैन भन्दै आएको हो नि त। यहाँ चाहिँ सबै समुदायलाई अटाउने खालको चाहिँ एउटा प्रान्तको नाम राख्नुपर्छ, खोला नाला, त्यहाँको भूगोल, पहाड, होइन, हिमाल के छ त्यहाँको नाम चलेको ठाउँ, त्यसलाई समेटेर चाहिँ यहाँको प्रान्तको नाम राख्नुपर्छ भनेको थियो र त्यही कुरा आज लागू भएको छ नेपालमा।
बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश होइन भनेको त एउटा प्राकृतिक भूगोलकै नामलाई नै समेटेर अगाडि बढेको एउटा त प्रान्तको नामहरू हो। यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हरेक कुराहरू मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू लागू भइरहेको छ र मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा यदि मान्दैन, मंगोल नेसनल अर्गनाइजेसनले भनेको बाटोलाई अरू पार्टीहरूले अँगाल्दैन भने फेरि दुःख पाउने कसले हो? मंगोल नेसनल अर्गनाइजेसनले त दुःख पाइरहेकै छौँ हामीले। हामीलाई अझै पनि दुःख पाउँदाखेरि हामीलाई केही आपत्ति छैन। हिजो एकजना गोपाल गुरुङले त त्यत्रो सङ्घर्ष गर्नुभयो, त्यत्रो जीवन उहाँले त्याग्नुभयो भने आज हामी हजारौँ लाखौँको सङ्ख्यामा आज हामी कार्यकर्ता नेताहरू तयारी भइसकेका छौँ। अझै पनि हामी दुःख गर्न तयारी छौँ, त्यसमा कुनै ठुलो कुरो भएन। तर यदि मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू सुनेन, उसले देखाएको बाटोहरूमा हिँडेन भने दुःख पाउने कसले त भन्दाखेरि नेपालको 3 करोड नेपाली जनताहरूले हो, नेपालले हो, नेपाली जनताले हो। यो त 100% ग्यारेन्टी हो, तपाईँहरू लेखेर राख्नुहोस्। यदि मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा सुनेन, मंगोल नेसनल अर्गनाइजेसनले देखाएको बाटो हिँडेन भने नेपालले दुःख पाउँछै पाउँछ, नेपालले दुःख पाउँछै पाउँछ। हामी मङ्गोलले मात्रै होइन, हामी मङ्गोलले त्यसै पनि दुःख पाइरहेका छौँ। तर अब केही समय हामीले धैर्य धारण गरेर अझै पनि हामी केही समय चाहिँ हामीले सक्रिय भएर अगाडि बढ्यौँ भने फेरि हामीले पाउँदैछौँ। हामीले अहिले आत्तिएर यत्रो सङ्घर्ष गरेर हामीले जितेर यहाँसम्म आइसकेका छौँ। अब यो 18औं गणतन्त्र दिवसको महत्त्व किन भन्ने कुरा अघि मैले उदाहरण दिएँ। 18 वर्षको उमेर चाहिँ यस्तो उमेर हो कि त्यस समयमा चाहिँ तितर बितर जे पनि हुनसक्छ व्यक्तिगत जीवनमा पनि। त्यस समयमा चाहिँ सही तरिकाले सम्हाल्ने अभिभावक भएन भने 18-19 वर्षको उमेरमा सही तरिकाले बाटो देखाउने अभिभावक त्यो समाज होइन भएन भने त्यो नानीहरू, त्यो बच्चाहरू गलत बाटोमा जान सक्छ। फेरि त्यो उमेर पार, त्यो उमेरमा चाहिँ सही बाटो उनीहरूले पायो भने सही जिन्दगीलाई उनीहरूले अगाडि बढाउन सक्छ। त्यो 18 वर्षको उमेर भनेको त्यस्तो महत्त्वपूर्ण समय हो। र अब यो 18औं गणतन्त्र दिवस सफल हुने बित्तिकै मंगोल नेसनल अर्गनाइजेसनको जित भयो भयो, अब मंगोल नेसनल अर्गनाइजेसनको अगाडि बढ्यो बढ्यो, अब त्यो पछाडि घट्नेवाला छैन, अगाडि बढ्छै बढ्छ, यसमा दुई मत छैन। आजको हामी हेरौँ, हिजोको 17औं गणतन्त्र दिवस र आजको 18औं गणतन्त्र दिवसको महत्त्व हेरौँ, आज कति फरक छ होइन। हिजो मान्छेले त्यति पत्याइरहेको थिएन, आज किन यो 18औं गणतन्त्र दिवसकै उपलक्ष्यमा चाहिँ राजावादीहरू पनि सलबालिरहेको छ त? फेरि उनीहरूको मौका त समय त यही हो नि त, यही दिनलाई चाहिँ उनीहरूले फेरि गर्नु पऱ्यो नि त, केही त गर्नु पऱ्यो नि त। फुटबलको मैदानमा दुईवटा पार्टी हुन्छ, तर दुईवटा पार्टीले दुईवटाले जित्दैन, एउटाले जित्छै जित्छ, एउटाले हार्छै हार्छ। यो कुरो सत्य हो नि होइन, यो कुरो सत्य हो नि त। दुईवटाले जित्दैन, एउटाले जित्छै जित्छ, एउटाले हार्छै हार्छ। त्यस्तै यो पनि एउटा गणतन्त्र दिवसकै अवसर पारेर राजावादीहरूले पनि एक खालको त्यो एउटा के अरे फेसबुकमा चाहिँ प्रचार प्रसार गरिरहेको अवस्था, किनकि उनीहरूको यही नै हो फेरि मौका, यो सकेपछि सक्यो, अब आउँदैन फेरि, त्यो फर्केर आउँदैन, त्यो उमेर त फेरि फर्केर आउँदैन। त्यहाँदेखि त अलिक बुढेसकालमा लाग्छ, अर्को टेन्सन बढ्छ, अथवा कता कता विभिन्न होइन बाटोमा हिँड्नुपर्ने हुन्छ, एउटै बाटोमा सधैँभरि हिँड्नु कुरा आउँदैन मान्छे। त्यस्तो कारणले गर्दाखेरि यो 18औं गणतन्त्र दिवसको महत्त्व त्यो हो। र अब यहाँनिर हामीले भन्नै पर्ने कुरा र बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि मैले अघि भने बाहुन छेत्रीको विरोध गर्दाखेरि हामीले डराउनु पर्ने कुराहरू होइन, यो गर्नुपर्ने कुराहरू केही पनि छैन। र बाहुन छेत्रीको विरोध गर्दाखेरि कोही आर्य दाजुभाइहरूले पनि चित्त दुखाउनु पर्ने कुराहरू छैन। फेरि यहाँनिर जसले चाहिँ म बाहुन हो, म छेत्री हो भनेर उहाँहरूले भनिराख्नु भएको छ नि, तर उहाँको रेसियल त आर्य हो, हामी मङ्गोल उनीहरू आर्य हो। तर मङ्गोलले कहिले पनि मानव अधिकारको हनन गर्ने हिसाबले या नस्लीयलाई चाहिँ एउटा विरोध गरेर होइन, नस्ललाई चाहिँ विरोध गरेर अगाडि बढिरहेको सङ्गठन होइन। र बाहुन छेत्रीको विरोध गर्दा कुनै पनि आर्य दाजुभाइहरूले म बाहुनलाई यसो भएर मङ्गोलले म छेत्रीलाई यसो भन भनेर चित्त दुखाउनु पर्ने कुनै कारण छैन। त्यो एउटा पद हो, त्यो एउटा दर्शन हो, त्यो दर्शनले चाहिँ नेपाल अगाडि बढ्दैन। नेपाल मात्रै होइन, संसार अगाडि बढ्दैन नि। त्यो आध्यात्मिक दर्शनले चाहिँ संसार अगाडि बढ्छ त। आज टेक्नोलोजीको दुनियाँ, टेक्नोलोजीले होइन संसार कहाँ पुगिसक्यो। आज पनि सर्पनगरको कुरा गरेर के संसार अगाडि बढ्न सक्छ? सम्भव त छैन नि त। हिजो चलेको थियो होला, 16औं शताब्दी, 17औं शताब्दी, 18औं शताब्दीसम्म भनेर चल्यो होला होइन, तर अहिले त विज्ञानले फड्को मारिसकेको छ। अब राजा ल्याएर के गर्छ त? त्यही मन्दिरको चिल्लो ढुङ्गामा पूजा गरेर त देश त बन्दैन राजावादीहरूले पनि। भिजन त चाहियो, दर्शन चाहियो, भिजन चाहियो देश बनाउनुको लागि त। आज त्यो पुरानो कुरा गरेर त फेरि देश बन्नेवाला छैन। आज त युवाहरू यस्तो यस्तो चेतनशील भएर अगाडि बढेर आइरहेको अवस्था छ, होइन? त्यो चलाउन सक्ने कुरै होइन। तर यहाँ किन नेपालमा चाहिँ उनीहरूले हिन्दू धर्मकै आड लिन्छ, बाहुन छेत्रीकै आड किन लिन्छ त नेपालको शासकहरूले? बाहुनवाद दर्शनकै आड किन लिन्छ, हिन्दूवादकै आड किन लिन्छ भन्दाखेरि उद्देश्य त एउटै हो, फेरि हामीलाई थाहा भएको कुरा हो, होइन? यहाँको मङ्गोलहरूलाई चाहिँ अगाडि बढ्नु नदिने, मङ्गोलहरूको नेतृत्वमा चाहिँ उनीहरूले स्वीकार नगर्ने, हिजोसम्म चाहिँ हली गोठालो नकर चाकर भनेर हराएको होइन, अब त त्यसरी प्रयोग गरेको समुदायलाई चाहिँ उनीहरूले आज फेरि मालिक भन्नुपर्ने, सरकार भन्नुपर्ने अवस्थामा त उनीहरू त्यति सहिलो त मान्नेवाला छैन, होइन? त्यो हो। तर बाहुन छेत्री भनेको नै फेरि मैले अलिक पुरानो कुरा लगेँ, कतिपय व्यक्तिहरूले सुन्नुभएको होला। 2033 सालमा चाहिँ पहिला 17 सालको आन्दोलनमा चाहिँ राजा महेन्द्रले बिपीलाई लकेटेको थियो, बिपी कोइरालालाई इन्डिया भागेर बसेको थियो। 2033 सालमा चाहिँ ऊ नेपाल आयो एउटा मेलमिलापको कुरा लिएर। त्यतिखेर उसले के भनेको थियो भने राजासँग मेरो घाँटी जोडिएको छ भनेको थियो। राजासँग मेरो घाँटी जोडिएको छ भन्नुको अर्थ के हो त भन्दाखेरि बाहुन बेगर छेत्री पुरा हुँदैन, छेत्री बेगर बाहुन पुरा हुँदैन। यो कुरा स्पष्ट हो। फेरि बाहुनले मात्रै पनि चलाउनु सक्दैन, चलाउनु सक्छ भने उसले उदारवादी भएर चलाउनु पर्यो, धर्मनिरपेक्ष सिद्धान्तलाई उसले लागू गर्नु पर्यो, होइन? लोकतन्त्रको सिद्धान्तलाई उसले त्यो अधिकार, लोकतन्त्रले दिएको अधिकारलाई उसले छोड्नु पर्यो, खुल्ला दिनु पर्यो, अधिकार दिनु पर्यो जनतालाई, अनि सक्छ। छेत्रीले पनि त्यही हो, राजाले पनि हिजो राजा भएर चलाउँदाखेरि यहाँको धर्मनिरपेक्षको सिद्धान्तलाई फलो गरेको थियो भने, यहाँको मूलवासीहरूलाई मूलवासीको अधिकार दिएको थियो भने, मूलवासीहरूले मूलवासी भन्नु पाएको थियो भने, मूलवासीले चाहिँ आफ्नो छुट्टै अधिकार पाएको थियो भने राजतन्त्रको विरोध हुन्थ्यो। आज हामीले के राजतन्त्रको विरोध गर्नुपर्ने अवस्था आउँथ्यो र? आउँथेन नि। त राजतन्त्रले चाहिँ कसको संरक्षण गरेको थियो भन्दाखेरि हिन्दूवादको संरक्षण गरेको थियो। हिन्दूवाद भन्ने बित्तिकै को हो त भन्दाखेरि बाहुन र छेत्री चाहिँ टाउकै हो। फेरि बाहुन टाउको, छेत्री चाहिँ अब हात हो। फेरि त्यो बाहुन बेगर छेत्री पुरा हुँदैन र छेत्री बेगर बाहुन पुरा हुँदैन। त्यसै कारणले गर्दाखेरि उनीहरूले यो 72 सालको संविधानमा पनि घुमाइ फिराई देशलाई चाहिँ धर्मनिरपेक्षको मुलुक भने पनि घुमाइ फिराई के गर्यो त भन्दाखेरि राष्ट्र जनावर चाहिँ गाई नै राख्यो नि त। त्यो किन राष्ट्र जनावर गाई नै राख्नुपर्ने आवश्यक थियो र? थिएन नि। राष्ट्र झन्डा चाहिँ यो चन्द्र सूर्यको त्यो विदेशी अन्तर्राष्ट्रिय झन्डा, त्यो साम्प्रदायिक झन्डै राख्नुपर्ने आवश्यक थियो र? थिएन नि। यो विक्रम सम्वत वैशाख 1 गतेलाई नै नयाँ साल विक्रम सम्वत नै नेपालको संविधान राख्नुपर्ने आवश्यक थियो र? नेपाल त कहाँदेखि कहाँ पुगिसकेको थियो, राजा हटाएर राज संस्था हटाएर चाहिँ लोकतन्त्र गणतन्त्रमा देश त गइसकेको थियो। त्यो परिवर्तनको साथसाथै राष्ट्र जनावर गाई हटाइदिएको भए, कस्तुरी मृगलाई चाहिँ राष्ट्र जनावर राखिदिएको भए, नेपाल लिपि अर्थात् सन लिपिलाई चाहिँ होइन नेपालको चाहिँ राष्ट्र सम्मत बनाइदिएको भए, नेपालको राष्ट्र झन्डालाई चाहिँ हटाएर नेपालको सबै समुदायलाई चाहिँ अटाउने खालको एउटा राष्ट्र झन्डा बनाइदिएको थियो भने आज राजावादीहरूले चाहिँ यो पुछार हलाउनु पाउँथेन र? पाउँथेन नि। किन त्यो ठाउँमा राखिदिएको छ नि त। राजावादीले पनि अधिकार खोज्ने ठाउँ राखिदिएको छ। त्यो ठाउँ राखिदिएको कारणले गर्दाखेरि छेत्रीले त खच्चै खच्छ, बाहुनले एकलोटै खाएपछि छेत्रीले त खच्चै खच्छ, ठाउँ त छ, राखिदिएको छ ठाउँ त। अब हो त्यो ठाउँ पनि अब रहँदैन। अब चाहिँ अबको अवस्था चाहिँ के हो त भन्दाखेरि त्यो हिजो अलिअलि राखेको ठाउँ पनि अब मेटेर जाने अवस्था हो। अब चाहिँ फेरि अब चाहिँ त्यो अलिअलि त्यो हिन्दूवादले चाहिँ राखेको अलिअलि त्यो चाहिँ के के थियो राष्ट्र जनावर होइन, राष्ट्र झन्डा, त्यो के के लिपिहरू त्यस्तो के के राखेको छ नि, त्यो पनि अब मेटेर जाने समय हो अब चाहिँ। किनभने त्यो चिजले त डिस्टर्ब गर्दो रहेछ भन्ने कुरा त अब अहिले देखायो। त्यो किन डिस्टर्ब देखायो गऱ्यो भन्दाखेरि त्यही हो, हिन्दूवादमा चाहिँ अब बाहुन नै अगाडि बढ्नुपर्ने, छेत्री नै अगाडि बढ्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि। तर त्यो त सधैँभरि सम्भव रहँदैन।
यही कुराबाट चाहिँ अब मुक्त भएर अगाडि बढ्यो भने मंगोल नेशनल अर्गनाइजेसन त अगाडि बढ्छै बढ्छ, यसमा दुई मत छैन, अगाडि बढ्छै बढ्छ। यो कसरी रोकेर रोक्दै रोकेर रोकिने कुरा हुँदैन यो, किन त चेतनाको कुरा छ यहाँ त, यो भिजनको कुरा छ, दर्शनको कुरा छ। 2569 वर्ष अगाडि बुद्ध जन्मेको, अहिले 2569 वर्ष होला, उसको दर्शन आजसम्म पनि विश्वले मानिरहेको छ, विश्वले मान्नुपर्ने आवश्यक छ भने मङ्गोलले त कति भएर अहिले हामी जस्तो युवाहरू अझ हामीभन्दा अझै नयाँ युवा पुस्ताको भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई कुनै त्यो डर त्रास, कुनै त्यो चिन्ताको विषय होइन कि मंगोल नेशनल अर्गनाइजेसनमा चाहिँ एउटा यस्तो शक्ति अब हामी उत्पादन भएर अगाडि बढिरहेको अवस्था छ। राजनीतिक चेतना भन्ने कुरो चाहिँ यस्तो शक्ति रहेछ, यस्तो त महत्त्वपूर्ण चिज रहेछ होइन भन्ने कुरा चाहिँ बुझेर अहिले मङ्गोल युवाहरू युवतीहरू एकदम चासो लिएर चाहिँ अगाडि बढिरहेको अवस्था हो। यसले गर्दाखेरि यो शक्तिलाई अब कुनै पनि नेपालको कुनै पनि शक्तिले रोक्न सक्ने अवस्था होइन। र अब यो गणतन्त्रको विषयमा यही नै हो। गणतन्त्रको विषयमा मैले जुन अहिले बोलेँ होइन, यही नै हो। अब यो 18औं गणतन्त्र पछाडि भनेको मंगोल नेशनल अर्गनाइजेसन अगाडि बढ्छै बढ्छ। यदि कसैले मंगोल नेशनल अर्गनाइजेसनलाई पछाडि पार्न चाहन्छ भने, मंगोल नेशनल अर्गनाइजेसनलाई चाहिँ ठेस पुर्याउन चाहन्छ, मंगोल नेशनल अर्गनाइजेसनलाई डिस्टर्ब गर्न चाहन्छ भने ऊ पनि ध्वस्त हुन्छ, ऊ सफल हुँदैन। तर मंगोल नेशनल अर्गनाइजेसन अगाडि बढ्छै बढ्छ। र अब अहिले अप्ठ्यारो छ नि त। अब यो सरकारलाई हेरौँ त लु, अब यता हिन्दूवादलाई मात्रै संरक्षण दिउँ भने मङ्गोलहरू अगाडि बढ्ने हो। मङ्गोलहरूलाई रोक्नुको लागि त हामीले हिन्दूवादलाई नै हामीले संरक्षण गर्नुपर्छ, हिन्दूत्वलाई नै हामीले प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भनेर सरकार जाने बित्तिकै सरकार के हुन्छ, यो त राजालाई छोड्नुपर्ने अवस्था आयो होइन त। यदि होइन अब राजालाई छोड्ने बित्तिकै फेरि के हुन्छ त, देश त सिद्धिन्छ। राज संस्था भनेको त्यो पुरानो विचार हो, त्यो पुरानो विचारले त देश त चल्दैन, देश सिद्धिन्छ सिद्धिन्छ। अनि अब होइन यो राज संस्था पुरानो विचारले देश चल्दैन, यसलाई रोक्नै पर्छ भन्ने हिसाबले अगाडि बढ्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ त एउटा फेरि चुनौती आउँछ, फेरि आयो। अहिले केपी ओली प्रधानमन्त्रीले चाहिँ भोलि 11 बजीदेखि 2 बजीसम्म चाहिँ काठमाडौँको युवा दस्ताले काठमाडौँ चाहिँ एमालेको कार्यकर्ताले कब्जा गर्नुपर्छ भन्नुको मतलब के हो? केपी ओली भनेको अहिले प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले चाह्यो भने त, सरकारले चाह्यो भने त त्यस्तो झिना मसिनो कुराहरूलाई रोक्न सक्छ नि त। तर उसले प्रधानमन्त्रीको हैसियतले भन्दा पनि एउटा पार्टीको हैसियतले एमालेको कार्यकर्ताले चाहिँ काठमाडौँ रोक्नुपर्छ भन्नुको मतलब के हो भन्दाखेरि उसलाई एमाले सिधिएपछि त फेरि एमाले केपीले पनि सिद्धियो होइन, काङ्ग्रेस सिद्धियो भने त फेरि काङ्ग्रेसको झुन्डाहरू पनि त सिद्धियो नि त। त्यहाँ त फेरि राजा आउँछ, राजा त एक्लो आउने भयो फेरि। त्यहाँ त स्पष्ट अब धान र के अरे कनिका र चामल त स्पष्ट छुट्टिने भयो। त्यसले गर्दाखेरि उनीहरूलाई पनि अप्ठ्यारो छ। अब के रोज्ने, देशको विकासलाई रोज्ने कि एकलौटी शासन त्यो पुरानो रूढिवादी कुराहरूलाई चाहिँ अल्मलेर त्यसलाई छोडिदिने, दुइटै कुरा आयो। अब यसले गर्दाखेरि अब त्यो बाटोमा नेपाल अगाडि बढिसकेको छ। नेपाल कुनै पार्टीको पेवा होइन, देश कुनै पार्टीको पेवा होइन, नेपाली जनता कुनै पार्टीको पेवा होइन। होला नेता कार्यकर्ताहरू होला, व्यक्तिगत हिसाबले अब पार्टीमा सङ्घर्ष गरेको लागेको छ, दुःखहरू लागेको छ, आफ्नो पार्टीको माया हुन्छ, तर देश चाहिँ कुनै पार्टीको पेवा होइन, नेपाली जनता कुनै पार्टीको पेवा होइन भन्ने कुरो चाहिँ अब अहिलेको परिस्थितिले बताइरहेको अवस्था छ। किनभने देश अगाडि बढिसक्यो। अब पुरानो कुरा ल्याएर दुई चारजना व्यक्तिलाई, सीमित व्यक्तिहरूलाई फाइदा होला, तर समग्र 3 करोड नेपाली जनताहरूलाई चाहिँ फाइदा हुन सक्दैन भन्ने कुराहरू चाहिँ स्पष्ट भइसकेको छ। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ हामीले खासै टाउको दुखाउनु पर्दैन। यदि मंगोल नेशनल अर्गनाइजेसन सत्तामा पुगेको थियो, सत्तामा हामी थियौँ भने हामीले सोच्ने कुराहरू आउँथ्यो होइन, कसरी सबैलाई समेटेर लाने, कसै सबै समुदायलाई, यहाँको आर्यनहरूलाई पनि हामीले अधिकार दिनुपर्छ, उनीहरू पनि 20% छ, उनीहरूको मानव अधिकार के हो भन्ने कुराहरू हामी यदि सत्तामा थियौँ भने हाम्रो घोषणापत्र, हाम्रो विधानमा भएको कुराहरूलाई हामीले फलो गरेर पालना गर्नुपर्ने कुराहरू आउँथ्यो। तर हामी त्यो सत्तामा नभएको कारणले गर्दाखेरि हामीलाई त्यो टेन्सनको कुरा होइन। हामीलाई हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि अहिले गणतन्त्रलाई चाहिँ कसरी बलियो बनाउने, किनकि गणतन्त्रवादी भनेको त यहाँ मंगोल नेशनल अर्गनाइजेसन हो। भोलि गएर टेबल टक गर्नु पऱ्यो भने, बहस गर्नु पऱ्यो भने, अन्तर्राष्ट्रिय स्तरको अदालतमा हामीले हाम्रो कुरा राख्नु पऱ्यो भने पनि नेपालमा चाहिँ राष्ट्र संस्थाको विरोध गर्ने, लोकतन्त्रको वकालत गर्ने, गणतन्त्रको वकालत गर्ने, समेत के अरे धर्मनिरपेक्षको वकालत गर्ने, सङ्घीयताको वकालत गर्ने राजनीतिक सङ्गठन को भन्ने चाहिँ मंगोल नेशनल अर्गनाइजेसन हो, महामानव डाक्टर गोपाल गुरुङ हो। र उहाँको महामानव डाक्टर गोपाल गुरुङज्यू जस्तो एउटा दूरदर्शी नेताको हामी कार्यकर्ता भएको कारणले गर्दाखेरि, उहाँले खोलिएको सङ्गठनमा हामी आबद्ध भएको कारणले गर्दाखेरि हामी डराउनु पर्ने, हामी आत्तिनु पर्ने, हामी चिन्तित हुनुपर्ने कुनै कारणहरू छैन। हामी निर्दुःख भएर हामी यो लोकतन्त्रको लागि, यो गणतन्त्रको लागि हामीले हतियार उठाउनु पर्दैन। फेरि हामी आक्रोशित हुनु जरुरी नै छैन। हिजो त्यो समय आयो, आक्रोशित भएर हामीले त्यो हतियार उठाउनु पर्ने के हो, त्यस्तो आक्रोश पनि कुनै समयमा आयो होला। आज त्यो पर्दैन। हामीले शान्तिपूर्वक मात्रै हाम्रो समुदायलाई चाहिँ यो चेतनाको कुराहरू मात्रै हामीले भर्दै गयौँ भने पनि हामी सफल हुन्छौँ, त्यसमा दुईमत छैन। अब यही नै कुराहरू होइन, हामीले अब अहिलेको गणतन्त्र मान्नुपर्ने कुराहरू, अहिलेको अवस्थामा के भइरहेछ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। गणतन्त्र दिवस मान्दाखेरि हामी कसरी मजबुत भएर जाने रहेछौँ, अहिले के के षड्यन्त्र भइरहेछ भन्ने कुरा नै बुझ्नुपर्ने हामी जरुरी हो। र अब यिनै कुराहरू हो। अब मैले अघि त्यही भनिहालेँ होइन, राजनीतिक पृष्ठभूमिको कुराहरू पनि गरेँ। यहाँ विभिन्न पृष्ठभूमिबाट आएको पार्टीहरू छ र जतिसुकै उनीहरूले घुमाइ फिराए, जतिसुकै जेसुकै गरे पनि आखिरी समस्या भनेको एउटै हो। समस्या त एउटै रहेछ नि त, राज संस्था नै समस्या रहेछ नि त, राजतन्त्र नै समस्या रहेछ नि त भन्ने कुरा त हिजोको दिनमै पुष्टि भइसकेको कुराहरू हो। तर आज फेरि त्यही राजतन्त्रलाई घुमाइ फिराइ ल्याउनु खोजिरहेको अवस्था छ। त्यो किन भयो भन्दाखेरि त्यो चाहिँ तपाईँ हाम्रो चेतनामा अलिकति हामीले सही कुरा बुझ्नु नसकेको कारणले गर्दाखेरि विपक्षीहरूले फाइदा उठाइरहेको कुराहरू हो। आज हामीले बाहुन छेत्रीलाई मात्रै गाली गर्नुपर्ने पनि त्यति आवश्यकता म देख्दिनँ। आज हाम्रै मान्छेले कुरा बुझिरहेको छैन होइन समाजमा। आज भोट माग्नु गयो भने बाहुन छेत्रीले बरु मङ्गलको कुराहरू सुन्छ, उनीहरूले त राजनीतिक कुरा बुझ्छ नि त। तर हाम्रो मान्छेले त त्यो कुरा बुझ्दैन। हाम्रै मान्छे चाहिँ आज धोका कसले दिइरहेको छ? आजको दिनमा हामीलाई धोका दिने को हो? हाम्रै दाजुभाइहरू हो। एउटा सानो पदको लागि, सानो एउटा स्वार्थको लागि चाहिँ धोका हाम्रै मान्छेले दिइरहेको छ आज हामीलाई। अनि बाहुन छेत्रीले त हामीलाई दिइसकेको छ, दिइसक्यो र अहिले खोज्नु पनि खोज्दैछ फेरि। त्यो किन खोज्नु खोज्दैछ भन्दाखेरि कसको कारणले खोज्नु खोज्दैछ? हाम्रै मान्छेको कारणले गर्दा खोज्नु खोज्दैछ। हिजो चुनावमा चाहिँ यदि हामीलाई भोट हालिदिएर जिताएर पठाएको थियो भने हाम्रो समुदायको मान्छेले, हाम्रो मङ्गोल समाजले चाहिँ हामीलाई भोट हालेर जिताएर पठाएको थियो भने आज त्यो निर्वाचन आयोगको त्यो हैसियत हुन्थेन। तपाईँहरूले चाहिँ यो के अरे तपाईँहरूको नाम फेर्नुपर्छ भन्ने उसको हैसियत हुन्थेन। किन आज उसले तपाईँहरूको चाहिँ सङ्गठनको नाम फेर्नुपर्छ भनेर भन्दैछ? किन भन्दाखेरि कसको कारणले? हाम्रै मान्छेको कारणले गर्दाखेरि। उसले त हिजो त्यो 18 वर्ष पछाडि पनि दर्ता दियो नि त। लु तपाईँहरूले जित्नुहोस्, चलाउनुहोस् देश, तपाईँहरूको जनतालाई खुसी पार्नुहोस्, भोट माग्नुहोस्, भोटमा जितेर चलाउनुहोस्। भाले चिन्ह थियो त 18 वर्ष पछाडि, 18 वर्षसम्म रोके पनि 18 वर्ष पछाडि त निर्वाचन आयोगले बकाइदा दर्ता दियो, भाले चिन्ह दियो। भाले चिन्ह दिएर हामी चुनावमा पनि गयौँ, हामीले भाँडा थाप्यौँ, तर त्यो भाँडामा चाहिँ हामीले माग्ने काम हामीले गऱ्यौँ, हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ, तर एउटा हातले ताली त बज्दैन नि त, ताली बजाउनु लागि दुइटै हातले ताली बजाउनुपर्छ। त्यतिखेर चाहिँ हाम्रो समुदायको मान्छेले, हाम्रो नस्लको मान्छेले, हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ हामीलाई यो हाम्रै लागि हो भनेर चाहिँ भाले चिन्हमा भोट हालेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई जिताएर पठाएको थियो भने आज यहाँ राजावादीहरूले पनि यो अवसर पाउँथेन, यसरी के अरे कराउने अवसर पाउँथेन र निर्वाचन आयोगहरूले पनि तपाईँहरूको भाले चिन्ह के अरे तपाईँहरूको नाम फेर्नुहोस् भन्ने अवस्था आउँथेन। हिजो दियो तर आज खोज्दैछ, तर पनि हामी आत्तिनु हुँदैन। हिजो हामीले गल्ती गऱ्यौँ, अब हामीले गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। किनकि मान्छेले गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती हिजोको गल्तीलाई हामीले सुधारेर लानु पर्यो। यदि हामी मान्छे हौँ भने, हामीलाई यदि भावी सन्ततिको माया छ भने, यो देशमा चाहिँ हाम्रो भावी सन्ततिले यही देशमा फलेर फुलेर खाने, यो देशमा चाहिँ एउटा शासक भनेर मान्छे जस्तो भएर बाँच्ने, मान्छेको अधिकार लिएर बाँच्ने यदि हामीले सोच्ने हो भने हामीले हिजोको गल्तीलाई सुधार्नुपर्छ आज। अनि हामी चाहिँ मान्छे जस्तो हुन्छौँ। पटक पटक गल्ती गर्नु हुँदैन नि त। मान्छेले एकपल्ट गल्ती गर्छ, दुईपल्ट गल्ती गर्छ, पटक पटक गल्ती गर्नलाई के भनिन्छ? गद्दार भनिन्छ। त्यो चाहिँ गल्ती होइन। एकपल्ट दुईपल्ट गरेको गल्ती चाहिँ गल्ती हो, तर पटक पटक गल्ती गर्छ भने त्यो चाहिँ गल्ती होइन, त्यो चाहिँ गद्दार हो, गद्दारी हो। त्यो हामीले गद्दारी गर्नु हुँदैन। किनकि मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो कि निस्वार्थ भावना लिएर आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर आज हाम्रो त जिन्दगी लगभग बित्यो, हामीभन्दा अग्रजहरूको जिन्दगी बित्यो, तर आज हेरौँ हामीभन्दा मसिनो भाइ बहिनीहरू 18-20 वर्ष 15-20 वर्षको उमेरको भाइ बहिनीहरूले पनि आज मंगोल नेसनल अर्गनाइजेसनको लागि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त बोकेर उहाँहरूले आफ्नो जिन्दगी, आफ्नो भविष्य सबै कुरो त्यागेर, सबै कुरो बिर्सेर लागि परेको अवस्था छ। हामी त त्यो 40-50 वर्ष कटेपछि त हाम्रो सकियो, हामी त अब त्यो हामीलाई कुनै स्वार्थ छैन। आज हेरौँ 18-20 वर्षको भर्खर पढ्ने भाइ बहिनीहरू पढेर चाहिँ के गर्छु, के गर्नुपर्छ होइन, समाजको के अरे आफ्नो व्यक्तिगत आर्थिक कारोबार के गर्नुपर्छ भनेर चाहिँ त्यो समय पनि त्यागेर, त्यो समय सबै कुरो त्यागेर चाहिँ यो देशको 80% मूलवासी मङ्गोलको अस्तित्वको लागि उहाँहरू लागि पर्नु भएको छ। यदि तपाईँ हामीले फेरि गल्ती गऱ्यौँ भने आफ्नो जिन्दगी त सिद्धियो सिद्धियो, आउने भावी सन्ततिको पनि जिन्दगी फेरि सिद्धिन्छ। अझै फेरि 100 वर्ष लाग्छ, अझै 100 वर्ष 500 वर्ष हामीले पर्खिनु पर्ने कुराहरू हुन्छ। एकपल्ट त्यो समय बितेपछि फेरि फर्केर आउँदैन। त्यसले गर्दाखेरि त्यो गल्ती गर्नु हुँदैन हामीले भन्ने कुराहरू हो। हाम्रो सन्देश यही नै हो, मान्छेले गल्तीबाटै हामीले पाठ सिक्ने हो। किनकि मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको नै यहाँनिर काङ्ग्रेसको विरुद्ध होइन नि त, एमालेको विरुद्ध होइन, माओवादीको विरुद्धमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले खोलिएको होइन। हामीले यो कुरो बुझ्नु जरुरी छ र बुझाउनु पनि जरुरी छ। तर आज मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कोसँग तुलना गरिन्छ भन्दाखेरि एउटा पार्टी काङ्ग्रेससँग तुलना गरिदिन्छ, एउटा माओवादी एउटा पार्टीसँग तुलना गरिदिन्छ। त काङ्ग्रेस एमाले माओवादी भनेको के हो? मंगोल नेसनल अर्गनाइजेसनसँग तुलना गर्नु सक्ने, गर्नु मिल्ने हैसियतको पार्टीहरू हो त? होइन नि। यो कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनले त कसको लागि लडिरहेको छ भन्दाखेरि जुन कुरा हामी बारम्बार पटक पटक भनिरहेको छौँ कि हिन्दूवादको विरुद्धमा, ब्राह्मणवादको विरुद्धमा हामी लडिरहेको छौँ भनिरहेको छौँ, यो कुरो बुझ्नु जरुरी छ। अनि फेरि पनि ओए अब मङ्गोल भएर होइन, अब फेरि काङ्ग्रेसमै हामीले भोट हाल्ने, फेरि कम्युनिस्टका नाममा हामीले एमालेलाई नै भोट हाल्ने, राप्रपालाई भोट हाल्ने, माओवादीलाई भोट हाल्ने काम गऱ्यो भने हामी फेरि कहिले सफल हुन सक्दैनौँ। उनीहरूले खोजिरहेको छ, अझै त्यही चिज गराउन खोजिरहेको छ कि यहाँ चाहिँ काङ्ग्रेसको विकल्प चाहिँ माओवादी हो, माओवादीको विकल्प एमाले हो भन्ने कुरो बनाउन खोजिरहेको छ उनीहरूले। अझै पनि हामी देखिरहेको छौँ नि त, एमालेको विकल्प चाहिँ माओवादी हो, माओवादीको विकल्प काङ्ग्रेस हो भन्ने हिसाबले चाहिँ उनीहरूले अगाडि बढिरहेको छ। तर होइन, माओवादीको विकल्प कहिले पनि काङ्ग्रेस होइन, एमालेको विरुद्ध कहिले पनि माओवादी होइन, उनीहरू एउटै हो। यो कुरो हामीले आज मात्रै होइन, पटक पटक वर्षौँदेखि हामीले यो सङ्गठन खोलेको सुरुवातदेखि नै हामीले यो कुरा यहाँको नेपालको पार्टीहरूको चाहिँ नाम, झन्डा, घोषणापत्र मात्रै फरक हो, तर भित्री चपाउने जात एउटै हो, हामीले भन्दै आइरहेको कुराहरू। र अहिले व्यवहारमा पनि त्यो कुरा हामीले देखिसकेका छौँ, उनीहरू एउटै नै हो भन्ने कुराहरू उनीहरूकै व्यवहारले देखाइसकेको अवस्था छ। र यस्तो अवस्था हुँदै हुँदै पनि यस्तो छर्लङ्ग अहिले घामले जति उज्यालो दिएको छ त्यस्तै छर्लङ्ग अवस्था हामीले देखिरहेको अवस्थामा पनि अझै पनि हामीले काङ्ग्रेस, मेरो काङ्ग्रेस, मेरो एमाले, मेरो बाजेदेखिको कम्युनिस्ट बाजेदेखि हामी राप्रपा भनेर गयो भने हामी फेरि यो मान्छे जुन यो जिन्दगी चाहिँ मान्छे भएर आएको भन्ने कुरामा चाहिँ हामीले गर्व गर्नुपर्ने कुनै त्यो अवस्था रहँदैन। पशु सरह नै हामी रहन्छौँ भन्ने कुराहरू आउँछ। र यही कुराहरू मोटामोटी अहिले अब यो मैले मोटामोटी कुराहरू राखिसकेको छु यहाँनिर। म चाहिँ फेरि यो प्रशिक्षण सभाको पनि एउटा सदस्य भएको कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ अहिले यस्तो 15, 20, 25 आधी घन्टा होइन एक घन्टाको बोल्दाखेरि त्यो सबै कुराहरू हामीले भन्न सकिँदैन, त्यो भइँदैन, दिमाग पनि आउँदैन। अहिले मैले मोटामोटी यिनै कुराहरू लिएर आएको थिएँ होइन, यो लोकतन्त्रको विषयमा, गणतन्त्रको विषयमा अब अहिले के भइरहेछ, अब हामी कसरी अगाडि बढ्छौँ, हामी कसरी सफल हुन्छौँ भन्ने कुराहरू, यही कुराहरू लिएर आएको थिएँ, यही कुराहरू मैले बताएँ। अब अझै पनि कुराहरू धेरै कुराहरू छ होइन। अब मैले अघि नै भने म प्रशिक्षण सभाको पनि एउटा सदस्य र एउटा पुरानो अनुभव पनि मसँग भएको कारणले गर्दाखेरि फेरि पनि त्यस्तो समयहरू मिल्यो भने यस रसुवा जिल्लालाई मात्रै नभएर सम्पूर्ण नेपाल अधिराज्यभरि नै त्यस्तो काहीँ होइन त्यस्तो अवसर पाइयो भने नेपालभरि नै म घुम्ने र प्रशिक्षण दिने आफूले जाने कुराहरू बताउने कुराहरू राख्दै र यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ एउटा सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूलाई मात्रै नभएर नेपालको 3 करोड नेपाली जनताहरूलाई नै एउटा शुभकामना दिन चाहन्छु भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। जय मङ्गोल।